धेरै ठाउँबाट पाहुनाहरू आउनु भएको छ। सम्पूर्ण महानुभावहरूमा विजया दशमी 2070 को मङ्गलमय शुभकामना मेरो तर्फबाट र रिजुट नेपाली सोसाइटीको तर्फबाट। शुभकामना दिने क्रममा मैले केही कुराहरू शुभकामनासहित यहाँहरूलाई केही भन्नै पर्छ। मैले टाढाको विगतका कुराहरू गर्दैछु। 1996, 1996मा जब हामी यो रिजुट क्षेत्रमा आएर बसोबास गऱ्यौँ, त्यसपछि हाम्रो नेपाली आउने क्रम जारी रह्यो र अनौपचारिक रूपमा हामीले 98देखि दसैँ, तिहार, तिजहरू मनाउने कार्यक्रम गऱ्यौँ र 2003 पुग्दाखेरि हामी धेरै नै भइसकेका थियौँ यो रिजुट क्षेत्रमा। र केही साथीहरूको रोबरमा हामी 10जना संस्थापक साथीहरू मिलेर अब केही गर्नुपर्छ, अब हामीले सिकेका कुराहरू केही यहाँ देखाउनुपर्छ र आएका नेपालीहरूलाई हेल्प गर्नुपर्छ, हामी एक आपसमा मिल्नुपर्छ र नेपाली संस्कृति जोगाउनुपर्छ र जानेको कुराहरू अरूलाई पनि सिकाउनुपर्छ भन्ने हेतुले हामीले 2003मा यो संस्था दर्ता गरेर आज यो अवस्थामा आइसकेको छ। र 98बाट 2003सम्म आउने बेलामा अनौपचारिकमा यो संस्थाको नेतृत्व मैले गरे पनि जब दर्ताको सुरुवात भयो 2003देखि 3, 5, 7, 9सम्म मैले नै यो संस्थाको नेतृत्व गरेर आयौँ र 9देखि 11, 11देखि 13सम्म हाम्रो श्री प्रसाद पराजुलीज्यूले यसको नेतृत्व गर्नुभयो र यसको जिम्मेवारी पुनः म एउटा संस्थापकको नाताले फेरि म कहाँ आएको छ। र अब हामीले दसैँ तिहार नयाँ वर्ष त मनाउँछौँ र केही सकारात्मक कामहरू पनि हामीले गरेर देखाउनु पर्ने भएको छ। यहाँहरूले सुन्नुभएको छ यताकता समाज परिवार पनि ठुलो भएपछि केही समस्या आउँछ। त्यस्तै गरी हाम्रो समाजमा पनि धेरै किसिमको परिवारहरू, प्रत्येक जिल्लाको मान्छेहरू एउटा गाविसमा एउटा वडामा त समस्या पर्दा कति जटिल हुन्छ भने आज हामी त 75 जिल्लाका मान्छे छौँ। र यो संस्था सुरुवात हुने बेलामा दुईटा कुरामा हामी कटिबद्ध थियौँ। एउटा, यो संस्था राजनीतिबाट अलग हुनेछ, दोस्रो यो संस्था मुनाफा रहितको हुनेछ। तर जब अहिले एउटा राजनीतिको गन्ध आएको छ, यसमा चाहिँ केही समस्या परेको छ। यो कुरा यहाँहरूले थाहा पाइसक्नु भएको छ, म यसमा डिपली जाँदैन। र एक दिन यहाँहरूले यो पनि थाहा पाउनुहुन्छ कि रिजुट नेपाली संस्था भनेको एउटा यस्तो संस्था हो, न्युयोर्कमा मात्र होइन, यो अमेरिकामा यस्तो संस्था रहनेछ, यसले नमुना भएर देखाउनेछु। यो कुरा यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु। र नेपाली बढ्ने क्रममा 96मा हामी एउटा बुढाबुढी मात्र थियौँ भने अहिले आएर हामीसँग 250वटा एपार्टमेन्ट छ। साथीहरूको यो मेहनत आज हामीले यो कार्यक्रम गर्नलाई एक महिनादेखि सुरुवात गऱ्यौँ। प्रत्येक घरमा हामी गएका छौँ। उहाँहरू कहाँबाट आउनुभएको, कुन जिल्लाबाट आउनुभएको, कति वर्षको बच्चा छ, उहाँको मूल मान्छेको उमेर कति भयो, हामीले केही समस्या पऱ्यो भने नेपालमा कसलाई खबर गर्ने, यस्ता कुराहरू आँकडाहरू आज हामीले जम्मा गरेका छौँ। र मलाई जहाँसम्म लाग्छ यति हुँदाहुँदै पनि केही घरहरू 60-70 एपार्टमेन्टहरू छुट्नु भएको छ र यहाँहरूले यथाशीघ्र रिजुट नेपाली सोसाइटीसँग सम्पर्क राख्नुहोला र यसलाई चाहिँ हामीले डाटा अपडेट गर्नेछौँ र जसले गर्दाखेरि भविष्यमा आउने भइपरि आउने कामहरूमा यसले ठुलो मद्दत मिल्नेछ, जुन कुरा हाम्रो विगतका इतिहासले देखाएको छ। र इतिहास भन्ने कुरा ठुलो कुरा रहेछ। हिजो हामीले गरेको दुःखले गर्दा, हिजो साथीहरूको मेहनतले गर्दा, सोसाइटीको एउटा ठोस एउटा उद्देश्यले गर्दाखेरि आज यो रिजुट नेपाली सोसाइटी यहाँसम्म आइपुगेको छ। र आज नेपाली आउने क्रम जारी छ। हामीले ठोकुवा रूपमा भन्न सक्छौँ, आज कोही नेपाली रिजोर्टमा आउँछ भने उसले कसैलाई चिन्नु पर्दैन, उसको कसैको नाता हुनु पर्दैन, एउटा नेपाली बनेर आओस्। हामी रिजुट नेपाली सोसाइटी एज ए एउटा परिवार जस्तो हामीले उहाँलाई ट्रिट गर्न तयारी छौँ। यो कुरा हाम्रो एउटा उद्देश्य पनि पर्न आउँछ। र म यो शुभकामना साँझमा धेरै कुराहरू त भन्न चाहँदैन। यहाँहरूलाई जुन एउटा रिजुड नेपाली सोसाइटीले आयोजना गरेको शुभकामना साँझमा जुन उत्साहको साथ एउटा सफल बनाइदिन यहाँहरू अग्रसर हुनुभएको छ, विभिन्न अग्रजहरू, र यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो पहिलो चरणको कार्यक्रम यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। र यसपछि हाम्रो सांस्कृतिक कार्यक्रम छ। हाम्रो नानी केटाकेटीहरूले आफ्नो परिवारका मान्छेहरूले सिकेर गर्नुभएको छ। मलाई लाग्छ यहाँहरूले मन पराउनु हुनेछ र यहाँहरूले मनोरञ्जन पनि लिनुहुनेछ। र धन्यवाद, नमस्कार।
दाजुभाइ तथा दिदीबहिनीहरू, अब हामीहरू यहाँहरूलाई भरपुर मनोरञ्जन प्रदान गर्नका लागि हामीले विभिन्न क्षेत्रबाट कलाकारहरूलाई निमन्त्रणा गरेका छौँ र यो कलाकारिताको मार्फतबाट यहाँहरूलाई आनन्द दिलाउनको लागि मैले उद्घोषक श्री सुरेश शाहीजीलाई यस ड्यासमा निम्ताउन गइरहेको छु। आशा छ यहाँहरूले भरपुर आनन्द लिनुहुनेछ भन्ने कुरामा आउँदै हुनुहुन्छ उद्घोषक सुरेश शाहीज्यू।
नमस्कार। हामी नेपालीहरूको चलन नमस्कार भनेपछि नमस्कार फिर्ता दिने चलन छ, जहाँसम्म मलाई लाग्छ। नमस्कार। दसैँको सङ्घारमा छौँ, दसैँको बिचमा छौँ, अझ सङ्घारमा होइन। हामीसँग अलिकति जुन दसैँ आएको खुसी धेरै छ, त्यही भएर हामी धेरै कुराकानी गर्नु छ। साथीभाइसँग आज धेरै पछि भेट गर्दैछौँ, भलाकुसारी गर्नु नै छ, तर भलाकुसारी गर्नलाई एकैछिनपछि हामी समय यहाँलाई दिन्छौँ। तसर्थ कार्यक्रम अवधिभर हामी आनन्दका साथ, शान्तका साथ हेरिदिनेछौँ, सुनिदिनेछौँ। धन्यवाद। एकपटक आफ्नै लागि जोरदार ताली। सबैको लागि ताली बजाउँदा बजाउँदा हामी थाक्छौँ, कहिलेकाहीँ आफ्नै लागि ताली बजाउँदा साह्रै आफैलाई पनि खुसी लाग्छ। एकपटक फेरि जोरदार ताली। अलि सुनिएन, यताबाट त आवाजै आएन। ताली बजाउन शक्ति भएन भने त साह्रै गाह्रो हुन्छ। एकपटक जोरदार ताली। धेरै धन्यवाद। विजयादशमी शुभकामना साथ रिजुड नेपाली सोसाइटीको यो प्रयास, जसमा हामी सबै नेपालीहरू एकै ठाउँमा छौँ। धेरै समयपछि कामको व्यस्ततालाई छोडेर हामी यहाँ छौँ। तसर्थ साह्रै आनन्दको समय, नेपालबाट धेरै टाढा रहेर पनि सबै नेपालीहरूबीच यसरी बस्न पाउँदाको यो खुसी साह्रै नै ठुलो लाग्छ हामी सबै नेपालीलाई। रिजुड नेपाली सोसाइटीको एउटा प्रयास, दसैँ शुभकामना अनि हामी नेपाली सबैको महान चाड बडा दसैँको यो उपलक्ष्यमा रिजुड नेपाली सोसाइटीको तर्फबाट यहाँलाई शुभकामना अनि मेरो व्यक्तिगत तर्फबाट म सुरेश शाही यहाँहरूमाझ रिजुडमा पहिलो पटक स्टेजमा देखा पर्दैछु। आशा अनि विश्वास आगामी दिनहरूमा पनि तपाईँहरूसँग यसरी नै भेटघाट हुने मौका पाउनेछ। कार्यक्रमलाई हामी धेरै लम्ब्याउन चाहँदैनौँ, सुरुवात गर्न चाहन्छौँ। सांस्कृतिक कार्यक्रमको पहिलो सौगात एउटा नृत्यबाट दसैँ आयो। कोरियोग्राफ गर्नुभएको छ सञ्जिता कोइराला आचार्यज्यूले अनि आर्टिस्टहरू हुनुहुन्छ ज्योति अधिकारी र प्रतीक लामिछाने।
कोदो फुल्यो बारीमा लरीलै धानको बाला झुल्यो खेतैमा, कति राम्री देखिन्छौ बरीलै जमरा र रातो टिकैमा।
साईको घडी हातैमा लरीलै ढाका टोपी ढल्क्यो सिरैमा, तिमीलाई नि सुहाउँछ बरीलै जमरा र रातो टिकैमा।
विजयादशमी शुभकामना साथ पहिलो साङ्गीतिक सौगात यहाँहरूको लागि। अमेरिकामा बसेर नेपालको याद गर्नु अनि नेपाललाई सम्झिनु, नेपाललाई माया गर्नु अनि नेपाली हुनुमा हामी यहाँ बसेर गौरव गर्नु वास्तवमै एउटा रमाइलो अनि महत्त्वपूर्ण पक्ष पनि। एकपटक पुनः यहाँलाई हामी स्वागत गर्न चाहन्छौँ र जो भर्खरै आउनुभएको छ, हामी उहाँहरूको लागि स्पेसली एकपटक जोरदार ताली। फेरि ताली बजाउनुको आफ्नै फाइदा छ, आफ्नै लागि पनि एक्सर्साइज हुन्छ। त्यही भएर पनि ताली बजाउन चाहिँ म तपाईँलाई बारम्बार रिक्वेस्ट गर्दै जानेछु कार्यक्रमको अवधिभर। र विजयादशमी शुभकामना साथका आयोजक रिजवुड नेपाली सोसाइटी, जसले हामी सबैलाई यहाँ एक छानामुनि ल्याउनको निम्ति पहल गरेको छ र यो पहलको लागि एकपटक हामी रिजवुड नेपाली सोसाइटीको लागि धन्यवाद स्वरूप एकपटक ताली। यहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। र भने हामी कलाकार पछाडि तयार भएर बसिसक्नु भएको छ, उहाँलाई म निम्त्याउन चाहन्छु। र यतिखेर भने यहाँहरूको लागि गीत सुनिल बुढाथोकीबाट वर्षमा दिनमा लैलै, उहाँलाई जोरदार तालीका साथ स्वागत गर्न चाहन्छु।
बडा दशैं 2070 को उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक शुभकामना दिँदै दशैं र तिहार सम्बन्धी यो गीत गाउन गइरहेको छु।
वर्षमा दिनमा लैलै, हर्षका दिन लैलै, वर्षमा दिनमा लैलै, हर्षका दिन लैलै, दसैँ तिहार चाड र बाड, खुसीले सारा भर्यो नि संसार। खुसीले सारा भर्यो नि संसार। अर्काको देशमा लैलै, सम्झना आएको नि मैलाई, सयपत्री फुलेको आँगन, रातो अक्षता जमरा लगाई, यता मेरो आँसुको धारा, उता होला रातै तिनी धारा। उता होलान् रातै तिनी धारा। सुपारीमा लायो दाइलाई, बाटोभरि आँखा ती फैलाई, बस्दै होली मेरी बहिनी, दाजु आउने दिनहरू गन्दै, यसपालि पक्कै आउँछु म बहिनी, सजाउनलाई आफ्नै त्यो संसार। सजाउनलाई आफ्नै त्यो संसार। खुसीले सारा भर्यो नि संसार। उता होलान् रातै तिनी धारा।
हामी मनोरञ्जनको क्रममा छौँ, दसैँ मनाउने क्रममा छौँ। कतिपय नेपालीहरू चाँडै नै टिकट लिएर घर पुगिसक्नु भएको अवस्था, तर हामी कति नेपालीहरू विभिन्न कारणवश घर जान नपाएको अवस्था। तैपनि हामी दुखी छैनौँ, किनभने हाम्रो परिवार यहीँ नै छ। हामी सबै नेपालीहरू एक हौँ, यो भावना हामी सबैमा छ। त्यही त हामी खुसीका साथ यहाँ उपस्थित भएका छौँ। विजयादशमी शुभकामना साँझ 2070 र 2070 को दसैँको यो शुभकामना साँझमा अगुवाको लागि भने म निम्त्याउन चाहन्छु। I think साना साना बहिनीहरू हुनुहुन्छ, अनुज्ञा केसी, खुसी सुवेदी, विधाता त्रिपाठी, त्यसै गरी सिमरन अधिकारी, मै छोरी सुन्दरी। र यो गीतको बोलमा हाम्रा साना साना बहिनीहरू आउँदै हुनुहुन्छ, उहाँहरूको लागि जोरदार ताली प्लिज। सानी सानी सुन्दरीहरू कस्तो लाग्यो तपाईँहरूलाई? कार्यक्रममा हामी यतिखेर तपाईँहरूलाई सकेसम्म मनोरञ्जन दिने प्रयास गर्दैछौँ र तपाईँहरूले पनि भरपुर मनोरञ्जन लिइरहनु भएको छ। हामीले यही विश्वास लिएका छौँ कार्यक्रममा। र कार्यक्रममा हाम्रो अतिथि महानुभावहरू भर्खरै पनि आउने क्रममा हुनुहुन्छ र अतिथिको नाम लिनुपर्दा यतिखेर रमेश श्रेष्ठ, अधिवक्ता रमेश श्रेष्ठ, उहाँलाई यथास्थानमा आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। रमेश श्रेष्ठजीको लागि जोरदार ताली प्लिज। त्यसै गरी सञ्जय थापा, प्रेसिडेन्ट प्रवासी नेपाली मञ्च, प्रवासी नेपाली मञ्चका अध्यक्ष सञ्जय थापाज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रवासी एकता समाजका अध्यक्ष विदुर विष्टज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ फेरि पनि। र यस क्रममा भने हुनुहुन्छ गायक हरि लामिछाने हाम्रो साथमा र उहाँको गीत मेरो अँगालो र उहाँको नयाँ एल्बम पनि चाँडै बजारमा आउँदैछ। न्युयोर्कबाट नेपाली एल्बमको रिलिज हुँदैछ। एल्बमको नाम साइन इन। अब साइन इन केमा हुने हो, फेसबुक या अरू केही, तर अहिले पनि तपाईँहरूको लागि यो गीत रचना शब्द चर्चित छुगेल अनि कम्पोजिसन गायक आफ्नै हरि लामिछानेको, उहाँको लागि जोरदार ताली।
नमस्ते। सर्वप्रथम विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। ताली। मेरो अङ्गालो खाली छ, आइहाल, तिमी मसँग पिरती लाइहाल। मेरो अङ्गालो खाली छ, आइहाल, तिमी मसँग पिरती लाइहाल, नत्र रातो गाला चौरी जाला, फेरि तिमीलाई कसले चाहला, पर्ल्यौ फेला जालीको। सुन मलाई माया लाग्छ तिमी कालीको, तिमी कालीको, मलाई माया लाग्छ तिमी कालीको, तिमी कालीको। अलि अझै। मलाई तिम्रा आँखामा सजाइराख, मुटुको माझुमा बसाइराख। ए मलाई तिम्रा आँखामा सजाइराख, मुटुको माझुमा बसाइराख। मेरो साथ कहिले पनि छोडी नदिनु, चाहन्छु तिमीलाई अन्तै दिल जोडी नदिनु। विश्वास गर नमानी डर, भागी मदेखि नजाऊ पर, मेरो अङ्गालो खाली छ, आइहाल, तिमी मसँग पिरती लाइहाल, नत्र रातो गाला चौरी जाला, फेरि तिमीलाई कसले चाहला, पर्ल्यौ फेला खोटीको। सुन मलाई माया लाग्छ तिमी मोटीको, तिमी मोटीको, मलाई माया लाग्छ तिमी मोटीको, तिमी मोटीको। ताली ताली। अझै अझै ताली। मलाई तिम्रा साथमा रम्न देऊ, कोमल तिम्रो बदनमा चुम्न देऊ। ए मलाई तिम्रो साथमा रम्न देऊ, कोमल तिम्रो बदनमा चुम्न देऊ। हाम्रो नाता कहिले पनि तोडी नदिनु, चाहन्छु तिमीलाई मलाई एक्लै छोडी नदिनु। विश्वास गर शङ्का नगर, लुकेर मदेखि नजाऊ पर, मेरो अङ्गालो खाली छ, आइहाल,